6-7 दिनभन्दा बढीदेखि एउटै रेन्जमा सानो सानो क्यान्डल्स बनाउँदै साइडवेज बसेको मार्केट आज एकाएक ठुलो बेरिस क्यान्डल बनाउँदै तल झर्नलाई कसरी लिन सकिन्छ? के मार्केटले फेरि बियरिस ट्रेन्ड स्ट्रङ रूपमा क्याच गर्न खोजिरहेको छ अथवा मार्केटमा एउटा ट्र्याप पो सिर्जना हुँदैछ त? आजको भिडियोमा हामी यसको छलफल गर्नेछौँ र यो सबै कुरा पत्ता लगाउनको लागि आज हामीले आजको क्यान्डल र भल्युम एनालाइसिस गर्नेछौँ, आजको इन्ट्राडे चार्ट हेर्नेछौँ, स्मार्ट मनी कन्सेप्ट एसएमसीमा आधारित रहेर 15 मिनट, 1 घन्टा र daily multi time frame chart analysis गर्नेछौँ। यो सबै गरिसकेपछि अन्त्यमा नेप्सेको डिरेक्सन कता जान सक्छ भनेर प्रेडिक्सन गर्नेछौँ र त्यो अनुसार अब कस्तो ट्रेडिङ स्ट्राटेजी बनाउने भनेर छलफल पनि गर्नेछौँ। नमस्ते, म Hari Lamichhane, smart stock knowledge च्यानलमा हजुरहरूलाई स्वागत छ। भिडियो हेर्दै जाने क्रममा भिडियो मन पर्यो भने भिडियो लाइक गर्नको लागि र यस्तै प्रकारको भिडियो नियमित रूपमा हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरेर जोडिनुहोला। नेप्सेमा आज ठुलो गिरावट आएको छ। करिब 19 अङ्कले घटेर नेप्से इन्डेक्स 2622 बिन्दुमा आइपुगेको छ र 5 अर्ब 7 करोड हाराहारीको कारोबार भएको छ। क्यान्डल हेर्छौँ भने नेप्सेमा आज एउटा बेरिस क्यान्डल बनेको छ। बेरिस मरुबोजो टाइपको ठुलो क्यान्डल बनेको छ र सर्फेसली माथिबाट हेर्दै आउँदा बजार चाहिँ अहिलेसम्म घटेको यो क्यान्डल चाहिँ ठुलो जस्तो पनि देखिएको छ। योभन्दा अगाडि सानो सानो रूपमा घट्दै आएको बजार आज भने इम्पल्सिभ रूपमा नै ब्रेकडाउन गरेको छ। 5-6 दिनको साइडवेजलाई ब्रेकडाउन गरेर तल झरेको देखिन्छ। कारोबार रकम हिजोको भन्दा केही थोरै आए पनि ओभरअलमा 20 दिनको औसत कारोबार रकम माथि नै छ, पछिल्लो केही दिनको कारोबारभन्दा माथि नै छ र तल्लो लेभलमा यसरी भल्युमसहित पुनः मार्केट तल घट्नुलाई चाहिँ सशङ्कित रूपमा हेर्न सकिन्छ। आजको इन्टरडे चार्ट हेर्छ भने मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा नै केही तल आयो, बिचमा सानो माथि जाने प्रयास गरे पनि खासै माथि जान चाहिँ फेरि तल आयो। बिस्तारै बिस्तारै केही साइडवेज बस्दै बजार अल्टिमेटली केही तल आएको थियो। करिब 25 अङ्क घटेको बजार अन्त्यमा केही सुधार भएर 19 अङ्क जति घटेर बन्द भएको चाहिँ देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्ने हो भने चाहिँ मार्केट माथिबाट तल घट्दो क्रममा छ। स्ट्रक्चर पनि लोवर टाइम फ्रेमको बेरिस नै छ, एउटा लोभन्दा अर्को लो तल मार्केटको च्यानल बेरिस छ र बजारले चाहिँ केही साइडवेज बसेर मोमेन्टम लुज गरेको जस्तो देखिएको थियो। आज फेरि त्यो साइडवेजलाई ब्रेकडाउन गर्दै तल झरेको चाहिँ देखिन्छ। यसरी तल्लो लेभलमा आएर केही साइडवेज बसेको बजार पुनः यसलाई ब्रेक गरेर तल जानुले चाहिँ मार्केटमा एउटा डर चाहिँ सिर्जना भएको छ। सेम सिनारियो छ 15 मिनट्स टाइम फ्रेममा पनि। मार्केट चाहिँ इन्टर्नली एउटा हाई क्रिएट गरिसकेपछि चाहिँ डाउन ट्रेन्डको च्यानल बियरिस च्यानल बनाउँदै लोवर हाई र लोवर लो तल आउँदै लोवर लो बनाउँदै बजार चाहिँ तल झरेको छ। पुनः मार्केटले खासै यो पटक चाहिँ ठुलो पुलब्याक जान सकेन, एउटा सानो रिकभर गर्दै अगाडिको हाईको दाजोमा लोवर हाई बनाएर फेरि बजार चाहिँ तल घट्दो क्रममा देखिन्छ। एउटा टप क्रिएट गरिसकेपछि चाहिँ मार्केट एउटा डाउन ट्रेन्डको च्यानल बनाउँदै तल झरिरहेको हुनाले यो अहिले घटिरहेको फललाई नर्मली लिन सकिन्छ। आज ठुलो अङ्कले घट्यो त्यो अलग कुरा रह्यो, तर मार्केट चाहिँ माथिबाट चाहिँ घट्दो क्रममै रहेको हुनाले यसलाई खासै ठुलो इस्यु चाहिँ बनाउन नपर्ने देखिन्छ। र ओभरअल स्ट्रक्चरमा चाहिँ 15 मिनट्समा मार्केटको स्ट्रक्चर चाहिँ बुलिस छ, किनभने अगाडिको हाईलाई पार गरेर मार्केट हायर हाई बनायो, त्यसपछि अहिले बजार चाहिँ बिस्तारै घट्दै घट्दै तल आइरहेको छ। यो सिम्पल नर्मल करेक्सनको लागि मात्र आएको हुन सक्ने र 2580देखि 2600को लेभलमा चाहिँ भ्यालिड, इफेक्टिभ र स्ट्रङ डिमान्ड जोन रहेको छ। यो लेभलबाट चाहिँ मार्केटले केही माथितिर रिकभर गर्न सक्ने सम्भावना चाहिँ रहन्छ कि भनेर हुन्छ। मार्केट स्ट्रक्चर अनुसार एनालाइसिस गर्दा चाहिँ यो लेभलबाट मार्केट फर्केर माथितिर जानुपर्ने र अरू कुराहरूले पनि सपोर्ट गर्यो भने चाहिँ मार्केटले इभन यो हाईलाई नि पार गरेर माथितिर जानुपर्ने हो भन्ने चाहिँ एजम्सन गर्न सकिन्छ। यसर्थ मार्केटले चाहिँ लामो समयको साइडवेजलाई ब्रेकडाउन गरेर तल झऱ्यो भनेर चाहिँ पोजिसन चाहिँ एक्जिट गर्ने भन्दा पनि अब सेलको लागि चाहिँ एउटा पुल ब्याक नै कुर्न पर्ने र बाईको लागि चाहिँ बिस्तारै नेप्सेले कस्तो रियाक्सन गर्छ यो डिमान्ड जोनमा त्यो हेरेर अगाडि बढ्न पर्ने हुनसक्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा 2546मा एउटा लो क्रिएट गरिसकेपछि चाहिँ मार्केटले एक लेभलमा सार्प राइज गर्यो। सार्प राइज गरिसकेपछि बिस्तारै बिस्तारै गर्दै बजार अहिले करेक्सनमा चाहिँ चलिरहेको, करेक्सनको फेजमा रहेको चाहिँ देखिन्छ। यो करेक्सन रनिङ फेजमा छ, कुनै पनि किसिमको करेक्सन सकिएको आधार चाहिँ मिलेको छैन। तर बजार चाहिँ तल आउने क्रममा 2580देखि 2600को लेभल जहाँबाट चाहिँ मार्केटले एउटा राम्रो एउटा इम्पल्सिभ राइज मुभ चाहिँ गरेको थियो, यो लेभलमा आइसकेपछि चाहिँ मार्केटले एउटा पुलब्याक पुनः यो राइजको चाहिँ कन्टिन्युटी दिन्छ कि भन्ने हिसाबले एजम्सन गर्न सकिन्छ। र आजको यो फललाई चाहिँ कसरी हेर्ने भन्ने सन्दर्भमा मार्केट माथिबाट घट्दै थियो, सुरुमा एक लेभल तेज घट्यो, त्यसपछि बिस्तारै बजार चाहिँ केही साइडवेज बस्यो, फेरि अलिकति केही घट्यो, त्यसपछि साइडवेज बस्यो र फेरि तल। मार्केटको प्याटर्नै त्यस्तै, साइडवेज बस्दै तल झर्ने, साइडवेज बस्दै तल झर्ने भएको हुनाले बजार फेरि केही तल आए पनि पुनः यो 2580देखि 2600को लेभलमा पनि साइडवेज बस्न सक्ने र त्यहाँबाट चाहिँ केही रिभर्सलको इन्डिकेसनहरू बनाएर केही माथितिर जान सक्ने सम्भावना चाहिँ हुन्छ कि भनेर एजम्सन गर्न सकिन्छ।
स्मार्ट स्टक नलेज कम्युनिटी विस्तार गर्ने उद्देश्यले मैले वाट्सएपमा एउटा फ्री लर्निङ ग्रुप क्रिएट गरेको छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया त्यो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। ग्रुपको लिङ्क तल कमेन्टमा राखेको छु, पहिलो कमेन्ट पिन गरेर राखेको छु, त्यहाँबाट पनि जोइन गर्न सक्नुहुन्छ। साथै भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव प्रतिक्रिया छ भने कमेन्टमा दिन सक्नुहुन्छ। साथै कुनै स्टकको स्टक एनालाइसिस चाहनुहुन्छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ, म त्यसको रिप्लाई पनि गर्नेछु कमेन्टमा, हजुरहरूले पछि चेक गर्न सक्नुहुन्छ। साथै यस्तो प्रकारको भिडियो रेगुलर रूपमा हेर्न चाहनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन, च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरेर जोडिनु होला। र यस्तै प्रकारको भिडियो हजुरहरूको साथीलाई पनि उपयोगी हुन सक्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला। 11 बजे, 11:30 बजेदेखि 12:30 बजीसम्म लाइभ पनि बसिरहेको हुन्छु, त्यसमा पनि हजुरहरू जोडिन सक्नुहुन्छ। साथै यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा मार्केट चाहिँ स्टिल पनि करेक्सनकै फेजमा छ। तल 2546मा एउटा लो क्रिएट गरेर चाहिँ मार्केटले एउटा इम्पल्सिभ राइज गरेको थियो। त्यो राइज गरिसकेपछि 2750 आसपासबाट चाहिँ बजार एकोहोरो घट्दो क्रममा रहेको। पहिला चाहिँ मार्केट तेज तेज घट्ने गर्थ्यो, यो चाहिँ बिस्तारै स्लो मोसनमा बजार घट्दै आइरहेको थियो र बजार केही दिनदेखि चाहिँ लगभग हामीले हेर्छौँ करिब करिब 5-6 दिन चाहिँ एउटै रेन्जमा थोरै अङ्कको भोलाटालिटी देखाउँदै बजार चाहिँ साइडवेज बसेर आज चाहिँ यो सामान्य साइडवेज मार्केटलाई चाहिँ ब्रेक गरेर इम्पल्सिभ रूपमा मार्केट भल्युम सहित चाहिँ ब्रेकडाउन गरेको छ। यसले चाहिँ बजार अलिकति केही तलतिर जाने चाहिँ निश्चिन्त रूपमा चाहिँ देखाउँछ। आज एउटा ठुलो बेरिस क्यान्डल बनेको छ, यसरी बेरिस क्यान्डल त्यही पनि ठुलो भल्युम यसरी चाहिँ मार्केट तल खस्नुले चाहिँ बजारलाई अझै केही तलतिर लान सक्ने सम्भावना चाहिँ राख्छ। तर मार्केट चाहिँ माथिबाट बिस्तारै गर्दै आइरहेको हुनाले र केही दिनदेखि मार्केट साइडवेज बसेको हुनाले यो फल चाहिँ कतै एउटा ट्र्याप र म्यानिपुलेसन, मार्केट भनेको जहिले पनि ट्र्याप र म्यानिपुलेसन चल्ने गर्छ। सो एउटा म्यानिपुलेटिभ मुभको लागि मात्र तल आइरहेको छ कि एउटा ट्र्यापको लागि मात्र तल आइरहेको छ कि भन्ने हिसाबले एजम्सन चाहिँ गर्न सकिन्छ। बजार बिस्तारै घटेको हुनाले र खासै ठुलो पुलब्याक बिना तल आएको हुनाले एउटा मार्केटको लागि पुलब्याक, बजार यसरी तलै जान परे पनि एउटा पुलब्याक क्रिएट गरेर मात्र यसरी तल आउने भएको हुनाले तलै झर्न परे पनि यसरी यो सम्भावना चाहिँ तेज भएको हुनाले बजारमा यसरी तल आइरहँदा सेल गर्नको लागि चाहिँ एउटा पुलब्याक मुभ कुर्न पर्ने हुनसक्छ र बाई गर्नको लागि चाहिँ यो लेभलमा आइसकेपछि कस्तो किसिमको इन्डिकेसन्सहरू बनाउँछ, लोवर टाइम फ्रेममा कस्तो स्ट्रक्चरहरू देखाउँछ, त्यो सबै हेरेर अगाडि बढ्नु चाहिँ बुद्धिमानी हुनसक्छ। तर आजको क्यान्डल र भोल्युम हेर्दा मार्केट चाहिँ केही ड्रप हुन सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। यदि मार्केटले यो 2580देखि 2600को लेभल जहाँबाट चाहिँ मार्केट फर्किन्छ भने मैले सधैँ रेगुलर भिडियोमा सेयर गर्छु, यो लेभलबाट फर्केन भने पनि बजारको लागि चाहिँ खासै त्यो तल चाहिँ ठुलो पोइन्ट छैन, डिमान्डको लेभल भनेर नजिकै छ। बजारले चाहिँ 2580देखि 2570को लेभलबाट पुनः मार्केट चाहिँ 2545देखि 2500को 80को लेभलबाट यहाँबाट यदि फर्किँदैन भने पनि यो तल्लो लेभलबाट चाहिँ मार्केट फर्किने स्योर छ। अब यो तलसम्म आउँदा चाहिँ अलिकति ठुलो फल हुने हो कि भन्ने एउटा डर लागे पनि मार्केटमा हरेक कुराको पोसिबिलिटी हुन्छ। त्यसैले आफ्नो पार्टिकुलर सेक्टर र स्टक हेरेर नै अगाडि बढ्न चाहिँ बुद्धिमानी रहन सक्छ। बाई गर्नको लागि चाहिँ यदि भेरी सर्ट टर्म ट्रेड हुनुहुन्छ भने जबसम्म रिभर्सलको इन्डिकेसन बन्दैन, लोवर टाइम फ्रेममा स्ट्रक्चर चेन्ज हुँदैन, तबसम्म चाहिँ जोखिम हुन सक्छ। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा thank you भन्न चाहन्छु। अहिलेसम्म पनि भिडियो लाइक गर्नुभएको छैन कृपया भिडियो लाइक गर्नुहोला। साथै अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन अथवा यस्तै प्रकारको भिडियो नियमित हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरेर जोडिनु होला। कुनै स्टकको स्टक एनालाइसिस चाहनुहुन्छ भने कमेन्टमा व्यक्त गर्न सक्नुहुन्छ, म रिप्लाई गर्नेछु। साथीभाइमा यो भिडियो सेयर पनि गर्न सक्नुहुन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।